माफ गर्नुहोला, आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन शहीद लखन गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री दिलीप नारायण थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्री हिमालय देवी युवा क्लबद्वारा माघे सङ्क्रान्ति मेला 2076 को अवसरमा आयोजित गोरु जुधाई कार्यक्रम, सांस्कृतिक कार्यक्रम, विभिन्न कृषि मेला प्रदर्शनी कार्यक्रम तथा यस कार्यक्रमका सभापति एवं हिमालय देवी युवा क्लबका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका मुख्य आकर्षण केन्द्रबिन्दुमा रहनुभएका सङ्घीय सांसद आदरणीय हरिराज अधिकारीज्यू, यसै गरी शहीद लखन गाउँपालिकाका आदरणीय अध्यक्ष रमेश बाबु थापा मगरज्यू, यसै गरी शहीद लखन गाउँपालिका वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मका जननिर्वाचित प्रतिनिधिज्यूहरू, यसै गरी शहीद लखन गाउँपालिकाका क्रियाशील राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यसै गरी पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यसै गरी यस हिमालय देवी युवा क्लबका सम्पूर्ण सदस्यज्यूहरू, सल्लाहकार साथीहरू, यसै गरी विभिन्न सरकारी संस्था तथा गैर सरकारी सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यस स्टेजमा आसीन सम्पूर्ण अतिथिगण र हिमालय देवी युवा क्लब शहीद लखन गापा घैरुङ छ पिपल छापले आयोजना गरेको माघे सङ्क्रान्ति मेलाको उपलक्ष्यमा मेला भर्नको लागि पाल्नुभएका विभिन्न जिल्ला, विभिन्न ठाउँबाट, विभिन्न गाउँबाट पाल्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, विगतका वर्ष चाहिँ हिमालय देवी युवा क्लबले यस वर्ष 2076 साल पनि गत वर्षको जस्तै विभिन्न गोरु जुधाई कार्यक्रम, कृषि प्रदर्शनी कार्यक्रम, यसै गरी सांस्कृतिक कार्यक्रम जुन गरेको छ, यसले हाम्रो यो गाउँको संस्कृति जगेर्ना गर्ने काम भएको छ। यसको लागि म मेरो आत्मा तथा शहीद लखन गाउँपालिका वडा नम्बर 6 को तर्फबाट यहाँ आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी हामीलाई यस शहीद लखन गाउँपालिका वडा नम्बर 6 को भूमिमा यो बृहत कार्यक्रम हुँदै गर्दा विभिन्न सङ्घ संस्था, गैर सरकारी, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले जुन यो कार्यक्रमको लागि सहयोग गर्नुभएको छ, सहयोग गर्नुहुने सम्पूर्ण सरकारी तथा गैर सरकारी सङ्घ संस्था, व्यक्ति, समूह, समाजलाई पुनः धन्यवाद दिन चाहन्छु। र आगामी वर्षहरूमा पनि यसरी विभिन्न टोलबाट, विभिन्न क्षेत्रबाट, विभिन्न संस्थाबाट, सरकारबाट सहयोगको अपेक्षा गर्दै म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र यसरी नै हिमालय देवी युवा क्लबले जुन यो कार्यक्रम गरेको छ, हाम्रो यस स्थानीय तहमा भएका सम्पूर्ण संस्कृतिहरूको जगेर्ना गरेको छ। फेरि आउँदा दिनहरूमा पनि यसरी नै निरन्तर रूपमा यो कार्यक्रम चलिरहोस् भन्ने शुभकामना सहित मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। हस् त, धन्यवाद, नमस्कार।
र म अतिथिकै आसन ग्रहणलाई जोड्न चाहे। अतिथिको आसन ग्रहण गरिदिनु हुन सैतलखन गाउँपालिका कार्यपालिका सदस्य सकुन थापाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। सैतलखन गाउँपालिका कार्यपालिका सदस्य सकुन थापाज्यू आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको क्रममा नेपाल रेडक्रस सोसाइटी गोर्खा शाखाका सभापति भगवान बाबु मास्केज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। नेपाल रेडक्रस सोसाइटी गोर्खा शाखाका सभापति भगवान बाबु मास्केज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र मन्तव्यकै क्रममा नेपाली काङ्ग्रेस सैतलखन गाउँपालिकाका सभापति श्री कृष्ण ढकालज्यूलाई आफ्नो मन्तव्य राख्नका लागि म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस हिमालय देवी युवा क्लबले आयोजना गरेको यस कार्यक्रमका अध्यक्ष महोदय, आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू
अब एकचोटि काँध पार्ने भ्याउँछ होला।
र ड्यासमा आसीन अतिथिगणहरू र यस शहीद लखन गाउँपालिकाका अन्तर्गत 9 वार्डका वडा अध्यक्षज्यूहरू र विभिन्न कार्यक्रम आयोजना गर्नुभएको यस हिमालय देवी युवा क्लबका साथीहरू, सदस्यज्यूहरू, आज 2076 साल माघ 1 गते माघे सङ्क्रान्तिको मेला विभिन्न कार्यक्रमका साथ गोरु जुधाई, झाँकी प्रदर्शनी कार्यक्रम, कृषि मेला, यी सबै कार्यक्रमहरूमा श्री हिमालय युवा क्लबले जुन आयोजना गर्यो, यो अहिले विगत 4-5 वर्षदेखि यता यस घैरुङको माघे सङ्क्रान्ति पर्वको यो एउटा बृहत कार्यक्रमले यहाँको यस मेलाले छुट्टै रूप लिएको छ जस्तो मलाई लागेको छ।
भाइडी सिधै नभाइने रहेछ ऊ।
किनभने पहिला यो माघे सङ्क्रान्ति मेला भनेको एउटा लडभिडको मेला जस्तो भइरहेको थियो, यसलाई रूपान्तरण गरेर आज भव्य र सभ्य रूपमा यी कार्यक्रमहरूको आयोजना गर्ने रूप थालनी गर्यो। त्यस अर्थमा यस हिमालय देवी युवा क्लबलाई म यस शहीद लखन गाउँपालिकाको नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले र मेरो आफू व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने यस मेलाले आज र विगतका वर्षहरूमा हेर्दा यसको छुट्टै अनुशासन, छुट्टै भव्य र सभ्य किसिमबाट यो प्रदर्शन गरेको छ।
हो रानी चरा
यसले यस ठाउँको मात्र नभइकन शहीद लखन गाउँपालिकाको नै एउटा भारी इज्जत राख्ने काम गरेको छ भन्ने मलाई लागेको छ। त्यस अर्थले म यस हिमालय देवी युवा क्लबलाई भारी भारी धन्यवाद दिन्छु, किनभने यस्ता किसिमका विकसित काम कर्तव्य र आफ्नो सांस्कृतिक कार्यक्रमको जगेर्ना गर्न थालनी र गरिरहेको हामीले देखेका छौँ। हिजो यसै ठाउँमा कस्तो किसिमको रणभूमि हुन्थ्यो, आज यस्तो सभ्य र भव्य किसिमको काम भएको देख्दा हामी धेरै यस लखन गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भारी धन्यवाद दिँदै मेरा भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
यसै गरी मन्तव्यकै क्रममा नेकपा सैतलखन गाउँपालिकाका अध्यक्ष श्री मनोज जोशीज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
ह्याट्रिक गर्छ। अब यो चाहिँ थाकिसक्यो चल्दा चल्दै।
धन्यवाद।
कार्यक्रम सञ्चालक मित्रलाई। आजको यो माघे संक्रान्ति मेला 2076 आयोजक हिमालय देवी युवा क्लबद्वारा आयोजित यस भव्य कार्यक्रमका
फेरि अझ काँध पाउँदैन, पछाडि छोइसक्यो।
अध्यक्ष एवं हिमालय देवी युवा क्लबका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गोर्खा क्षेत्र नम्बर 1 बाट संघीय सांसद हरिराज अधिकारी, माननीय हरिराज अधिकारीज्यू, विशेष अतिथि शहीद लखन गाउँपालिकाका आदरणीय अध्यक्ष रमेश बाबु थापाज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूहरू,
अझ धकेलै सकेको छैन त्यसले, थाकिसक्यो। अनि अझ काँध पाउँदैन, धकेला छोड।
राजनैतिक सहकर्मी मित्रहरू र उपस्थित आजको यो विशेष कार्यक्रमलाई सफल बनाउन यस कार्यक्रम स्थल वरिपरि बस्नुभएका सम्पूर्ण महानुभावहरूमा शहीद लखन गाउँपालिका नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
अँ
सर्वप्रथम त यो भव्य कार्यक्रममा यहाँहरूले हाम्रो पार्टी गाउँ कमिटीलाई निमन्त्रणा गरेर आफ्नो दुईटा भनाइहरू राख्न दिनुभएकोमा पार्टी कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आयोजक टिमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साँच्चै मलाई आज असाध्यै खुसी लागेको छ। विगतका दिनहरूदेखि चल्दै आएको यस्ता कार्यक्रम मैले विगतका दिनहरूमा धेरै गुमाइसकेको रहेछ भन्ने मैले आजको यो कार्यक्रममा उपस्थित हुँदै गर्दा महसुस गरेको छु। यो ऐतिहासिक कार्यक्रम वास्तवमा हिमालय देवी युवा क्लबले जुन व्यवस्थित ढङ्गले कार्यक्रम गरेको छ, यसबाट अन्य ठाउँमा कार्यक्रम गर्न चाहने हरेक समुदायले पाठ सिक्नै पर्दछ जस्तो मलाई लागेको छ। यो कार्यक्रम त्यति सजिलो कार्यक्रम होइन। गाउँपालिकाको केन्द्रमा यो मैदानमा, पालिका स्तरको मैदानमा जुन कार्यक्रम विभिन्न विधामा, खेलकुदको विधामा, कृषि प्रदर्शनीको विधामा र विशेष गरी ऐतिहासिक रूपमा यो क्षेत्रमा चल्दै आएको गोरु जुधाई कार्यक्रम, जसले हाम्रो रीतिरिवाज र परम्परालाई जुन यहाँ देखाउने काम भएको छ, यसले निश्चित रूपमा हामी सबैलाई गौरवान्वित बनाएको छ जस्तो मलाई लाग्दछ।
सक्दैन अब बोक्न त्यसले।
हामी आजको विशेष कार्यक्रम विगतदेखि नै विभिन्न खेलकुदका कार्यक्रमहरू जसले युवा शक्तिलाई खेलकुदको माध्यमबाट सुशिक्षित गराउने, खेलकुदको माध्यमबाट एउटा उत्कृष्ट खेलाडी उत्पादन गरेर राष्ट्रिय खेलाडीसम्म बनाउन मद्दत पुग्ने यस्ता खेलकुदका कार्यक्रमहरूले निश्चित रूपमा देश र देशलाई ठुलो मद्दत पुग्नेछ भन्ने हामीलाई लागेको छ।
नम्या गोरु पाइन्छ जस्तो तारेलाई नम्या गोरुले त भेट्यो हो।
यो मैदान अहिले गाउँपालिका स्तरको छ। यो मैदान वास्तवमा गाउँपालिका स्तरको हुँदाहुँदै पनि अझै पनि यसमा सुधार गर्नुपर्ने कुराहरू, यो मैदानलाई विस्तार गर्नुपर्ने कुराहरू हामीले देखेका छौँ। त्यसो भएको हुनाले अब गाउँपालिकाले फेरि पनि जति सोच्यो अब अझ बढी सोच्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। अब यो मैदानलाई चौडा बनाउने मात्रै होइन, यो मैदानलाई स्तरीय राष्ट्रिय स्तरको मैदान बनाउनलाई हामीले पहल गर्नै पर्दछ।
प्याराफिट बनाउनेदेखि लिएर मैदानमा दुबो उमार्नेदेखि लिएर व्यवस्थित गर्नका निम्ति हाम्रो माझ अहिले सङ्घीय सांसद पनि हुनुहुन्छ, गाउँपालिकाका अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, अब यो पालिका स्तरको मैदानलाई व्यवस्थित गर्नका लागि हर सम्भव प्रयत्न गरिदिनु हुन म यही मञ्चबाट अनुरोध गर्न चाहन्छु। र नेपाल कम्युनिस्ट पार्टी शहीद लखन गाउँ कमिटीको तर्फबाट पनि त्यसको लागि मैले निर्वाह गर्नुपर्ने भूमिकाको लागि म तयार छु र तपाईँहरूसँगै रहनेछु भनेर म बाचा गर्न चाहन्छु। त्यसै गरी यही कार्यक्रममा कृषि प्रदर्शनीलाई पनि महत्त्वका साथ अगाडि सारेर कृषक दाजुभाइहरूलाई एउटा हौसला प्रदान गर्ने जुन कार्यक्रम तपाईँहरूले राख्नुभएको छ, वास्तवमै अब बेरोजगारको समस्या समाधान गर्नको लागि वास्तवमै कृषि क्षेत्रमा अलिकति ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। त्यसको लागि गाउँपालिकाले विभिन्न किसिमका कार्यक्रमहरू अगाडि सारिरहेको छ र त्यो कार्यक्रमलाई सफल बनाउने अब तपाईँ हामीको काँधमा आएको छ र सबैले अब कृषि व्यवसायलाई व्यवसायीकरण गरेर अगाडि बढ्न हामी अगाडि बढ्नु पर्दछ भनेर म सबै साथीहरूलाई, सबै महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। र गाउँपालिकाले पनि यसलाई प्रमुख प्राथमिकतामा राखेको छ। कृषि र पर्यटनलाई जबसम्म हामीले सुदृढ गर्न सक्दैनौँ तबसम्म हाम्रो आर्थिक अवस्था सुदृढ हुनेवाला छैन र विदेश जान बाध्य भएका बेरोजगारहरूलाई अब रोजगार सिर्जनाका लागि पनि कृषि पेसामा नै अब आकर्षण गर्नुपर्ने आवश्यकता छ। त्यसो भएको हुनाले यस्ता कृषि प्रदर्शनीले निश्चित रूपमा बेरोजगारहरूलाई रोजगार युक्त बनाउनका लागि हौसला प्रदान गर्नेछ भन्ने मलाई लागेको छ। र हिमालय देवी युवा क्लबले आयोजना जुन ढङ्गले गर्नुभएको छ, म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो गोरु जुधाईको कुरा मैले जीवनमा पहिलोचोटि प्रत्यक्ष रूपमा आज गोरु जुधाई कार्यक्रम देखिरहेको छु। असाध्यै राम्रो, असाध्यै रमाइलो लाग्दो रहेछ। यो हाम्रा छिमेकी ठाउँहरू, जिल्लाहरू धादिङ र नुवाकोटमा पनि भएको मैले सुनेको थिएँ, तर हाम्रै गाउँपालिकाभित्र पनि यस्तो ऐतिहासिक, यस्तो रमाइलो गोरु जुधाई कार्यक्रम हुँदो रहेछ। यसलाई अब हामीले जगेर्ना गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि हाम्रो तर्फबाट हामीले के गर्न सक्दछौँ त्यो हामी सोच्न बाध्य भएका छौँ र आगामी दिनहरूमा यो कार्यक्रमलाई अगाडि बढाउनका निम्ति पार्टी कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट के कस्तो सहयोग गर्नुपर्ने हो त्यसको लागि म तयार छु। केही दिन अगाडि यस क्लबका साथीहरू मबाट पनि आउनुभएको थियो। मसँग आएर उहाँहरूले